नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेका सबैभन्दा ठुला ठुला कम्पनीका आइपिओहरू कुन कुन आइपिओहरू रहेका छन्, जुन आइपिओहरू चाहिँ खुलेको खण्डमा चाहिँ हामी सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पर्न सक्ने सम्भावना हुनेछ र यदि फरेन इम्प्लोइमा रहेका साथीहरूलाई 50 देखि 120 कितासम्म पर्न सक्ने सम्भावना हुन्छ भने नेपालमा चाहिँ भर्ने जति सबैलाई चाहिँ पर्न सक्ने 10 किता चाहिँ अनिवार्य रूपमा पर्न सक्ने प्रिमियम मूल्यका सबैभन्दा ठुला ठुला कम्पनीहरूको बारेमा चाहिँ आज म यस भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछ। कुन कुन कम्पनीहरू रहेका छन् र यिनीहरूले कति किता आइपिओ निष्कासन गर्दैछन्, यिनीहरूको बजार मूल्य कति रहेको छ र यसको कहिलेसम्म आइपिओ आउन सक्ला, सोको बारेमा आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। यी कम्पनीहरूको बारेमा तपाईँले जानकारी लिन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा चाहिँ थुप्रै कम्पनीहरू चाहिँ चाङ लाएर बसेका छन्। त्यसमध्ये चाहिँ प्रिमियम मूल्यमा आउन लागेका कम्पनी भनेका जम्मा 4वटा कम्पनी मात्र रहेका छन्। अब तपाईँहरूले सोध्नु होला कि प्रिमियम मूल्यमा आउन लागेको आइपिओ त धेरै महँगो हुन्छ, यो बेलामा किन यस्तो कुरा भन्ने कुरा हुन्छ। किनकि अहिले चाहिँ नेप्से तपाईँको बुल स्टेजमा भइरहेको अवस्थामा चाहिँ नेप्से करिब 2600-2700 को अवस्थामा रहिरहेको छ होइन। आज त घट्यो नेप्से 145ले, तर हिजोसम्म पनि एकदम तपाईँको अगाडि रहेको थियो नेप्से र आज इतिहासकै रेकर्ड तोड तपाईँको करिब 23 अर्ब रुपियाँको कारोबार भएको छ। नेप्सेको इतिहासकै सबैभन्दा बढी कारोबार भएको छ होइन। त्यसैले चाहिँ नेप्से चाहिँ अब सजिलै चाहिँ बुलसम्म जान सक्ने सम्भावना चाहिँ एकदम प्रबल भएको अवस्थामा चाहिँ हामीले नेप्से यदि बुल अवस्थामा चाहिँ हामीले प्रिमियम मूल्यको आइपिओहरू किन्दाखेरि पनि हामीलाई त्यस्तो घाटा चाहिँ हुँदैन, किनकि प्रिमियम मूल्यमा चाहिँ आइपिओहरू निष्कासन हुँदाखेरि त्यसमा हामीले केही महँगो पैसा हाल्नु परे तापनि तपाईँको बुल मार्केटमा चाहिँ तपाईँको हरेक कम्पनीको मूल्यहरू चाहिँ अत्याधिक मात्रामा बढ्ने हुनाले चाहिँ त्यस्तो कम्पनीबाट चाहिँ हामीले राम्रो मात्रामा चाहिँ फाइदा लिन सक्ने सम्भावना हुनेछ। र साथीहरू, धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेका 4वटा कम्पनीहरूमध्ये सबैभन्दा पहिलो कम्पनीको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। अब कुरा गर्नुपर्दाखेरि सौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड रहेको छ भने यस सौर्य सिमेन्टले पनि ठुलो मात्रामा चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। विशेष गरी यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने यसले नेपालमा सिमेन्ट जन्ने जस्ता वस्तुहरू चाहिँ उत्पादन र बिक्री गर्दै आइरहेको छ र यस कम्पनीले करिब 1,59,81,500 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ ठुलो आइपिओ रहेको छ। करिब 1 करोड 59 लाख किता आइपिओ भनेको चाहिँ एकदम ठुलो आइपिओ हो, किनकि यो आइपिओ चाहिँ तपाईँको नेपालमा रहेका करिब 10 देखि 12 लाखजना लगानीकर्ताहरूले सजिलै चाहिँ यस कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी यदि फरेन इम्प्लोइमा रहेका साथीहरूले चाहिँ यो कम्पनीमा सजिलै 50 देखि 120 किता चाहिँ सजिलै चाहिँ यसमा चाहिँ हात पार्न सक्ने सफल हुनुभएको छ। र यो कम्पनीको आइपिओ पनि यसले प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले करिब 4 अर्ब 22 करोड 72 लाख 66 हजार 565 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। र यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले प्रिमियम मूल्यमा चाहिँ पैसा तिर्नुपर्ने हुनेछ, रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ पाइने छैन, जसमा तपाईँले चाहिँ 264 रुपियाँ 51 पैसा चाहिँ प्रति किताको दरले चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुपर्ने हुनेछ। र यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ हाल Nepal Nabil investment banking limited रहेको छ भने यस कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि यस सौरा सिमेन्ट कम्पनी चाहिँ विशेष गरी यसले चाहिँ सिमेन्ट जन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ र यस कम्पनीको चुनढुङ्गा चाहिँ कटारी उदयपुरमा रहेको छ भने यस कम्पनीको उद्योग चाहिँ विशेष गरी यसले मिर्चयामा चाहिँ खोलेको छ र यो कम्पनीले करिब 201 देखि 500 जना चाहिँ यसको कम्पनीमा कर्मचारीहरू रहेका छन्। र यो कम्पनीको चाहिँ विशेष गरी 2051 सालको चाहिँ मोरङमा चाहिँ यो कम्पनीको चाहिँ स्थापना भएको हो। र यस कम्पनीमा लगानीको कुरा गर्नुपर्दाखेरि शङ्कर ग्रुप, अम्बे ग्रुप, गोल्छा र यसको चाहिँ मुख्य उद्योग भनेको मिर्चया सिराहा जिल्लामा रहेको छ र यसको करिब 3500 टन मेट्रिक टन बराबरको चाहिँ यसले सिमेन्ट जन्य वस्तुहरू उत्पादन गर्दै आइरहेको छ भने विशेष गरी ओपिसी, पिपिसी र पिएससी सिमेन्टहरू जस्ता चाहिँ यसले उत्पादन गर्दै आइरहेको छ भने धितोपत्र बोर्डको चाहिँ यसले 2080 साल 9 महिना 12 गते नै यसले आइपिओ निष्कासन माग गर्दै चाहिँ यसले आवेदन दिएको थियो र यो कम्पनीको आइपिओ एकदम ठुलो रहेको छ साथीहरू। र त्यसै गरी सबैभन्दा अर्को ठुलो कम्पनी रहेको छ हाम्रो धितोपत्र बोर्डकै पाइपलाइनकै सबैभन्दा ठुलो कम्पनी चाहिँ हाम्रो जगदम्बा स्टिल कम्पनी रहेको छ र जगदम्बा स्टिल कम्पनीले पनि ठुलै मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। करिब 2 करोड 70 हजार किता चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ र धितोपत्र बोर्डमा चाहिँ हाल भएका सम्पूर्ण कम्पनीहरूमध्ये सबैभन्दा ठुलो।
कम्पनी चाहिँ यही नै कम्पनी रहेको छ भने यो पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी रहेको छ र यसले चाहिँ विशेष गरी स्टिलजन्य वस्तुहरूको उत्पादन तथा निर्यात गर्दै आइरहेको छ भनेको नेपालको प्राइभेट सेक्टरकै सबैभन्दा ठुलो कम्पनी यो चाहिँ शङ्कर ग्रुप अन्तर्गतको चाहिँ जगदम्बा स्टिल कम्पनीले पनि आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ र यसको बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल रहेको छ भने यस कम्पनीको आइपिओमा पनि तपाईँले प्रिमियम मूल्यमा नै रकम तिर्नुपर्ने हुनेछ भने प्रति किता चाहिँ तपाईँले रु 100 रुपियाँ अङ्कित दरमा 200 रुपियाँ प्रिमियम थपेर करिब 6 अर्ब 2 करोड 10 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यो चाहिँ नेपालकै सबैभन्दा ठुलो उद्योग पनि रहेको छ, किनकि यसको चाहिँ आर्थिक वर्ष 2078-79 चाहिँ करिब यसले 49 अर्ब 66 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यसले कारोबार गरेको थियो भने त्यसै गरी आर्थिक वर्ष 2079-80 चाहिँ करिब यसले 40 अर्ब 17 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यसले कारोबार गरेको थियो। र त्यसै गरी यस कम्पनीको हालको क्षमताको बारेमा कुरा गर्नु पर्दाखेरि करिब 23 लाख टन बराबरको चाहिँ यसले स्टिलजन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ भने यस कम्पनीको उद्योग चाहिँ विशेष गरी जितपुर 12 रहेको छ भने यस कम्पनीको स्थापना चाहिँ 1993 अक्टोबर 10 भएको हो भने यो चाहिँ नेपालकै सबैभन्दा ठुलो कारोबार गर्ने कम्पनी अन्तर्गत पर्दछ भने नेपालमा थुप्रो ट्याक्स दिने कम्पनी अन्तर्गत पनि पर्दछ र यो कम्पनीले विशेष गरी टिएमटी रिबन्स र MS steel, MS pipe, premium aluminium coated पाइपहरू चाहिँ यसले उत्पादन गर्दै आइरहेको छ र यो कम्पनीको आइपिओ पनि 2 करोड किता चाहिँ निष्कासन हुने भएको हुनाले चाहिँ सजिलै 14 देखि 15 लाखजना लगानीकर्ताहरूले सजिलै चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी फरेन इम्प्लोइमा रहेको साथीहरूले चाहिँ उहाँहरूले करिब 50 कितादेखि चाहिँ 150 कितासम्म पनि यो कम्पनीमा चाहिँ सजिलै मात्रामा चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ र यो कम्पनीले पनि धितोपत्र बोर्डमा चाहिँ 2080 साल 6 महिना 17 गते नै आइपिओ निष्कासनको माग गर्दै चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ भने यो चाहिँ अन्तिम चरणमा रहेको छ। तपाईँले केही समय कुरेको खण्डमा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ चाँडै आउन सक्ने सम्भावना पनि रहेको छ। र साथीहरू त्यसै गरी अर्को सबैभन्दा ठुलो कम्पनी रहेको छ हाम्रो मारुति सिमेन्ट लिमिटेड कम्पनी रहेको छ भने यो पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतै कम्पनी रहेको छ र विशेष गरी मारुति सिमेन्ट कम्पनीले सिमेन्ट जन्य जस्ता वस्तुहरू चाहिँ उत्पादन तथा बिक्री गर्दै आइरहेको छ भने यस कम्पनीले पनि प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले करिब 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, जुनको मूल्य चाहिँ करिब 4 अर्ब 37 करोड 32 लाख रुपियाँ मूल्य बराबरको हुनेछ। यसले करिब 4 अर्ब 37 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र जसमा चाहिँ प्रति किता चाहिँ तपाईँले रु 100 रुपियाँ अङ्कित दरमा 270 रुपियाँ प्रिमियम थपेर 370 रुपियाँ प्रति किताको दरले चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्दै लागेको छ भने यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ नोबेल ब्याङ्किङ लिमिटेड रहेको छ भने यस कम्पनीले 2080 साल 9 महिना 26 गते धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ यसले आवेदन प्रदान गरेको थियो भने यसको कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि विशेष गरी मारुति सिमेन्ट लिमिटेड कम्पनीको स्थापना भनेको 1994 भएको हो भने यो कम्पनी विशेष गरी राठी ग्रुप र गोयल ग्रुप अन्तर्गत पर्दछ भने यस कम्पनीको चाहिँ चन्द्र उदयपुर सिरामा चाहिँ यसको मुख्य उद्योग रहेको छ भने यसको करिब 2500 टन बराबरको क्लिङ्कर र त्यसै गरी 3600 टन बराबरको सिमेन्ट जस्ता वस्तुहरू चाहिँ यसको क्षमता रहेको छ र यसले विशेष गरी PPC, OPC, ISO 9000 2008 बराबरको र ISO 14000 बराबरको चाहिँ यसले वस्तु तथा सामग्रीहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ र यसको कर्पोरेट अफिस चाहिँ धरान रोड विराटनगरमा रहेको छ भने त्यसै गरी काठमाडौँको त्रिपुरेश्वरमा पनि यस कम्पनीको चाहिँ उद्योग रहेको छ र यस कम्पनीले पनि करिब 1 अर्ब 16 करोड रुपियाँ चाहिँ 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको हुनाले चाहिँ यो पनि धेरैभन्दा धेरै हाम्रो लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यसको आइपिओ हात पार्न सफल हुनुहुन्छ। करिब 10 लाखजना लगानीकर्ताहरूलाई चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना हुनेछ भने यो कम्पनीको चाहिँ बजारमा पनि यसले पनि राम्रो मात्रामा चाहिँ फाइदा पुग्नेछ, किनकि हाल चाहिँ धितोपत्र बोर्डमा चाहिँ विशेष गरी हाइड्रो पावर सेक्टरको र फाइनेन्स सेक्टरका मात्र कम्पनीहरू रहेका छन् र विशेष गरी वित्तीय क्षेत्रको कम्पनीहरू मात्र भएको हुनाले हाम्रो नेप्से चाहिँ विविधीकरण भएको छैन। त्यस कारणले गर्दाखेरि यस्तो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनीहरू आयो र त्यसै गरी अन्य सेक्टरका कम्पनीहरू पनि आएको खण्डमा चाहिँ हाम्रो कम्पनी चाहिँ विशेष गरी विविधीकरण हुन जान्छ, जसको कारणले गर्दाखेरि मान्छेको इच्छा पनि धेरै आफ्नो इच्छा अनुसार चाहिँ लगानी गर्न पाउने हुन्छ। कसैलाई होटलमा लगानी गर्न मन लाग्छ, कसैलाई म्यानुफ्याक्चर सेक्टरमा, कसैलाई फाइनेन्स सेक्टरमा, कसैलाई ब्याङ्किङ र हाइड्रो पावर। तर नेपालमा चाहिँ विशेष गरी हाइड्रो पावर र ब्याङ्किङ सेक्टर र फाइनेन्स सेक्टर नै बेसी हाई भएको छ। अन्य कम्पनीहरू चाहिँ बिस्तारै मात्रामा चाहिँ अहिले नयाँ चाहिँ आउन लागेका छन्। त्यस कारणले गर्दाखेरि यी कम्पनीहरू आएको खण्डमा चाहिँ हामीले नेप्सेमा चाहिँ हामीले विविधीकरण पनि देख्नेछौँ, जसको कारणले गर्दाखेरि चाहिँ नेप्सेमा हामीले आफूले चाहेको क्षेत्रमा चाहिँ लगानी गर्न पनि सक्नेछौँ। र साथीहरू त्यसै गरी अब अर्को सबैभन्दा चौथो र लास्ट कम्पनीको चारवटा मात्र कम्पनी रहेको छन् जुन प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको। यो कम्पनी चाहिँ हस्पिटल फर Advance medicine and surgery limited रहेको छ, ह्याम्स हस्पिटल रहेको छ र यो चाहिँ विशेष गरी अदर सेक्टर अन्तर्गत रहेको छ। यो विशेष गरी हस्पिटल नै हो र यसले चाहिँ जेनरल पब्लिकको निम्ति नै आइपिओ निष्कासन गर्न लागेको छ, तर यसले ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छैन। यसले करिब 11,25,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीको आइपिओ पनि तपाईँले प्रिमियम मूल्यमा नै तिर्नुपर्ने हुनेछ। रु 100 रुपियाँ अङ्कित दरमा 188 रुपियाँ चाहिँ प्रिमियम थपेर प्रति किता चाहिँ तपाईँले 288 रुपियाँमा चाहिँ यो कम्पनीमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ भने यस कम्पनीले करिब 32 करोड 40 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ विशेष गरी मुक्तिनाथ क्यापिटल लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यस कम्पनीले 2080 साल 9 महिना 6 गते नै यसले धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ यसले निवेदन दिइसकेको छ र यो र ह्याम्स हस्पिटल पनि यसले धितोपत्र बोर्डको चाहिँ अन्तिम तयारी अवस्थामा रहेको छ भने यो कम्पनीको आइपिओ पनि कहिलेसम्म आइपुग्ला भन्दाखेरि चाहिँ यसको निम्ति तपाईँले केही समय चाहिँ वेट गर्न सक्नुहुनेछ। तर जगदम्बा स्टिल कम्पनी, त्यसै गरी मारुति सिमेन्ट र सौर्य सिमेन्ट र ह्याम हस्पिटलको यी कम्पनी यी आइपिओहरू रहेका छन्। यी आइपिओहरू चाहिँ खुलेको खण्डमा चाहिँ सबै लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ। ह्याम्स हस्पिटल बाहेक ह्याम हस्पिटलले प्रिमियम मूल्यमै आइपिओ निष्कासन गर्न लागेको छ, तर यो अलिक सानो भए तापनि अरू कम्पनीको आइपिओहरूमा चाहिँ तपाईँले सजिलै चाहिँ 10 किता चाहिँ हात पार्न सफल हुनुहुन्छ। त्यस कारणले पनि यी कम्पनीहरूको आइपिओको चाहिँ खुल्दाखेरि चाहिँ लगानीकर्ताहरूमा एक किसिमको ठुलो उत्साह हुने गर्दछ, किनकि साना साना कम्पनीहरू खुल्दाखेरि लगानीकर्ताहरूले भर्ने त गर्छन्, तर ती कम्पनीको आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून हुन्छ, जसको कारणले गर्दाखेरि लगानीकर्ताहरू चाहिँ आइपिओ भर्नमा चाहिँ त्यति मात्रामा चाहिँ इच्छुक हुँदैन। तर यी कम्पनीको आइपिओहरू प्रिमियम मूल्यमै खुले तापनि सबै लगानीकर्ताहरूलाई पर्ने हुनाले चाहिँ यस कम्पनीको आइपिओहरूमा चाहिँ लगानीकर्ताहरूको चाहिँ एकदम ठुलो मात्रामा चाहिँ उत्साह हुन सक्ने सम्भावना चाहिँ हामीले तुरन्तै देख्न सक्दछौँ। र साथीहरू, यी कम्पनीको आइपिओहरू चाहिँ हामीले केही समय चाहिँ कुर्नुपर्ने हुनेछ। यो कम्पनीको आइपिओहरू अझ 1-2 महिना चाहिँ लाग्न सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त रहेको छ। धितोपत्र बोर्डको चाहिँ हालसम्म पनि प्रमुख सरकारले नियुक्त गर्न नसक्दाखेरि चाहिँ धेरै जस्तो आइपिओहरू चाहिँ चाङ लाएर बसेको अवस्था रहेको छ भने तर पनि हालै चाहिँ विभिन्न पुँजीकर्ता लगानीकर्ता सङ्घहरू र त्यसै गरी हाइड्रो पावरसँग सङ्गठित सङ्गठनहरूले पनि चाहिँ आइपिओहरूलाई चाहिँ विशेष गरी नरोक्नु भनेको र 100 रुपियाँ अङ्कित दरको आइपिओहरू चाहिँ तुरुन्तै मात्रामा चाहिँ निष्कासनको अनुमति दिने भनेको हुनाले पनि रु 100 रुपियाँ दरको अङ्कितको आइपिओहरू चाहिँ चाँडै आउन सक्ने सम्भावना रहेको छ। र त्यसै गरी चाहिँ अब चाँडै आउने आइपिओ वा भोलि पर्सितिर आउने आइपिओ भनेको चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ रहेको छ, जुन चाहिँ बुक बिल्डिङ मेथडको चाहिँ नेपालको दोस्रो ठुलो आइपिओ रहेको छ। रिलायन्स स्पिनिङ मिलको आइपिओको बारेमा चाहिँ तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यी कम्पनीहरूमध्ये तपाईँ कुन कम्पनीमा चाहिँ अत्याधिक मात्रामा इन्ट्रेस्टेड हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।